नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। जेनरल पब्लिकहरूको लागि एकदम खुसी खबर रहेको छ। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले यही भदौ 11 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूका लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड यही भदौ 3 गते सोमबार गरिसकेको छ। अब यसले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले बन्दीपुर केबल कार एन्ड टुरिज्म कम्पनीले जारी पुँजीको 2 अर्ब 83 करोड रुपैयाँको 20.7067% अर्थात् 58 करोड 60 लाख रुपैयाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 5,66,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूका लागि र 5,29,400 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी यसले यही सोमबार भदौ 3 गते बाँडफाँड सम्पन्न गरेको छ। अब त्यसै गरी कम्पनीले 1,58,820 किता सेयर कर्मचारीहरूका लागि र 2,64,700 किता सेयर सामूहिक लगानी कोषहरूका लागि यसले बाँडफाँड सम्पन्न गरेको छ। यस्तै क्रममा बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 43 करोड 41 लाख 8 हजार रुपैयाँ बराबरको 43,41,080 किता सेयर निष्कासन गर्न लागेको हो। सो यो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 20,000 किताका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा भदौ 15 गते हुनेछ भने ढिलोमा भदौ 25 गते हुनेछ। यस बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। त्यस्तै कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यस्तै लगानीकर्ताहरू जेनरल पब्लिकले नेपाल धितोपत्र बोर्डबाट प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र सिडिएस एन्ड क्लियरेन्स सफ्टवेयरबाट बनेका मेरो सेयर एपबाट यस आइपिओमा आवेदन दिन सकिनेछ। हस् साथीहरू, यो थियो तपाईँको बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको यही भदौ 11 गतेदेखि जेनरल पब्लिकको लागि आइपिओ जारी गर्दैछ। यो तपाईँलाई जानकारी कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यस्तै खालको भिडियो बनाएर फेरि उपस्थित हुने नै छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।